केही छैन। जय नेपाल भन्न नहुने कुरा होइन, हामी भनिरहन्छौँ, तर कांग्रेसको जय नेपाल, ठगी खाने जय नेपाल, झुटो बोल्ने जय नेपाल, त्यो चाहिँ त्यसलाई चाहिँ आजैबाट जय नेपाल, त्यसलाई जय नेपाल। अरू जय नेपाल त छँदैछ, फेरि सही जय नेपाल, नेपालको जय होस् जय नेपाल, यो चाहिँ हाम्रो छँदैछ। समाजवादी मोर्चा किन बनाउने भन्दाखेरि एमालेको सँग मुकाबला गर्नुलाई समाजवादी मोर्चा। त्यसका दुईटा उद्देश्य छन्, एउटा एमालेसँग मुकाबला गर्ने, अर्को काङ्ग्रेसलाई तर्साउने। समाजवादी मोर्चा बनाऊ त भनेर। अनि समाजवादी मोर्चा बनाएर हुन्छ कि, बनाएर हुन्छ कि, किन बनाउने त्यो? तिनी चिनेका मान्छे हुन्, सँगै हिँडिरहेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरूको। अनि के मोर्चा के नमोर्चा? त्यसर्थ हामीले उहाँहरूका मोर्चा सोर्चा के के बनाउँछन् त्यस्ता खास वास्ता गरिरहनु पर्ने आवश्यकता छैन। हामी एउटा यस्तो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ जो देशप्रति समर्पित छ, इमान्दारिताका साथ, जनताप्रति, विकासप्रति, शान्तिप्रति, सुशासनप्रति, र यस देशका जनताले चौतर्फी विकास गरेर सुरक्षा पनि पाउन्, न्याय पनि पाउन्, सम्मान पनि पाउन् र सुखी जीवन बिताउन पाउन्। त्यसका निम्ति काम गर्ने राष्ट्रिय शक्ति हामी निर्माण गर्न खोजिरहेका छौँ। यो चारतिर फर्किएका, चारतिरका गलत गलत फरक फरक उद्देश्य बोकेका त्यस्ता तत्त्वहरू एक ठाउँ जम्मा भएर राष्ट्रिय शक्ति बन्दैन। त्यो एकछिनका लागि हुनसक्छ, एमालेलाई एकछिन सरकारबाट हटाउने, सरकारबाट बाहिर राख्ने एकछिनलाई हुनसक्छ, 84सम्मलाई हुनसक्छ। तर हामीले अब मिसन 84 तयारी गर्नु छ, राष्ट्रिय शक्ति निर्माण गर्नु छ, जसलाई कसैले पराजित गर्न नसकोस्, त्यस्तो राष्ट्रिय शक्ति हामीले निर्माण गर्नु छ। मेरो जीवनभरि लगभग 58 वर्ष, मैले 22 सालबाट राजनीति सुरु गरेँ। 58 वर्षको जीवनमा मैले बोलेका कुरा कुनै झुटमा आधारित र झुटो कुरा गरेको रहेछु भने सञ्चार माध्यमको भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ, कुनै झुटो कुरा मैले बोलेको छैन। म हरेक कुराको जवाफ दिन तयार छु, सही कुरा मात्र। हामीले विपक्षीहरू अरू पार्टीहरूमाथि लगाएको कुनै पनि आरोप गलत आरोप लगाएका छैनौँ, सही आरोप लगाएका छौँ। सही आरोप लगाउँदा उहाँहरूलाई रिस उठ्छ र उहाँहरू हामीमाथि झुटो आरोप लगाउनुहुन्छ। अहिले हाम्रा आरोपहरू के थिए, किन लगाउनु पर्यो, त्यसमा म जान चाहन्न। हामीमाथि उहाँहरूले कस्ता झुटा आरोप लगाउनु भयो त्यतापट्टि पनि म जान चाहन्न। हाम्रो राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, सामाजिक न्याय र समानताको सवालमा, राजनैतिक लोकतान्त्रिक राजनीतिक संस्कार हुनुपर्ने त्यो संस्कारको सवालमा, कानुनी राजको सिद्धान्त मान्ने कुराको सवालमा, यसमा त्यसकारण यो गठबन्धन सठबन्धन हुँदै गर्छ।